दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन भत्किने संकेत गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन तोडिने संकेत गरेका हुन्। अनि रासोबीको 23औं महाधिवेशन उद्घाटन कार्यक्रममा उनले 5 दलीय गठबन्धन भत्काएर सरकार बनाउन सफल भए पनि गठबन्धन फेरिने अवस्था रहेको संकेत गरेका छन्। 5 दलीय गठबन्धन तोडेर अर्को सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। कदाचित यो स्थिति फेरियो भने उनले फेरिने संकेत गरेका छन्। सांसदको बनावट नै अस्थिरताको कारक बनेको छ। स्थिरता स्थायित्व हुन नदिने प्रयास भइरहेको छ, केपी शर्मा ओलीले बताएका छन्। उनले देशमा स्थिरता हुन नदिन अनेक किसिमका प्रयासहरू भइरहेको बताउँदै त्यस्तो डकौती हुन नदिन नेकपा एमाले पाले बन्नुपर्ने अवस्था आएको बताएका छन्। यो देश बर्बाद पार्न भित्र बाहिरका शक्तिहरू क्रियाशील छन्, हामी सचेत हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। उनले एमाले राष्ट्रिय गौरव र स्वाभिमानको प्रतिनिधि रहेको बताउँदै राष्ट्रको रक्षाको प्रतिनिधित्व नेकपा एमाले गरेको बताएका छन्। समृद्ध नेपाल, खुसी नेपाली हाम्रो आकांक्षा हो, यो हाम्रो गन्तव्य हो, हाम्रो दृष्टिकोण यसका निमित्त स्पष्ट भएको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच उनले भने बुर्जुवा शिक्षा बहिष्कार गर्ने नारा बिल्कुल बेठिक रहेको भनाइरहेको छ। केपी शर्मा ओलीले भने मान्छेलाई अनपढ बनाउने बाटो हो त्यो। अनिरासीका विद्यार्थी ट्यालेन्ट हुनुपर्छ, आन्दोलनले गर्दा पढ्नै पाइएन भन्न मिल्दैन, विद्यार्थीको काम पढ्ने हो, परिचय पत्र देखाएर अनिरासीबी भन्ने नहोस्, विचार तर्क कामको उत्कृष्टबाट अनिरासीबी बन्न चिन्न पाइयोस्, केपी शर्मा ओलीले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिको चुनावपछि मात्र भारत भ्रमणमा जाने भएका छन्। पुस 10 गते प्रधानमन्त्री प्रचण्ड नियुक्त भएका प्रचण्डको भारत भ्रमण यही फेब्रुअरीमा हुने तयारी चलेको थियो, तर राष्ट्रपतिको चुनाव लगायतका विषयले उनको भ्रमण पर धकेलिएको स्रोतले जानकारी दिएको छ। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रोले भारत भ्रमणको विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेको भारतीय दूतावास स्रोतले जानकारी दिएको छ। प्रचण्ड क्वात्रोले सोमबार भेटवार्ता गरेको थिए। स्रोतले भन्यो, विदेश सचिवालयले भारत भ्रमणको विषयमा चर्चा गर्नुभएको छ, निम्तो दिनुभएको छ, तर अहिले नेपालका राजनीतिक अवस्था ठिक नभएको कारण मिति तय भएकै छैन। स्रोतका अनुसार अहिले नै भारत भ्रमण गराउन सम्भव नहुने देखिएको बताएका छन्। राष्ट्रपतिको चुनावपछि मात्र हुने आन्तरिक तयारी थालिएको छ। आगामी 25 गते राष्ट्रपतिको चुनाव हुँदैछ। यसअघि फागुन 13 मा मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। राष्ट्रपतिको उम्मेद्वार को बन्ने भन्ने बारे राजनीतिक गरमाएको छ। कतिपयले राष्ट्रपतिको विवादले सत्ता समीकरणमा फेरबदल हुने समेत आकलन गरेका छन्। प्रधानमन्त्री प्रचण्डमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि फोन गरी बधाई तथा शुभकामना दिँदै भारत भ्रमणका लागि निम्तो दिएका थिए। त्यसको 2 दिनपछि प्रधानमन्त्री प्रचण्डले स्वयं आफ्नो पहिलो विदेश भ्रमण भारत हुन सक्ने घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीचमा भारतीय विदेश मन्त्री क्वात्रोले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकार र आन्दोलनरत मजदुर सङ्गठनहरूबीच 5 बुँदे सहमति भएको छ। आक्रमणमा संलग्न दोषीलाई कारवाही गरिने भएको हो। सरकार र मजदुर सङ्गठनहरूबीच 5 बुँदे सहमति भएको छ। आज मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको भेटवार्तामा 5 बुँदे सम्झौता भएको छ। आन्दोलनकारी र मन्त्रालयबीच भएको सम्झौताका अनुसार आन्दोलनका क्रममा लुटपाट र आक्रमणमा संलग्न दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यातायात मजदुरले आज काठमाडौँको उपत्यकामा गरेको सार्वजनिक सवारी बन्द फिर्ता लिएका छन्, तर काठमाडौँ उपत्यकाको सडकमा अहिले सार्वजनिक यातायात सञ्चालनमा छैन। धेरै यात्रुले आज शास्ति बेहोर्नु परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले अरू मन्त्रालय चित्त बुझाएर सरकारमा नजाने घोषणा गरेको छ। गृह मन्त्रालय नपाएर सरकार छोडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफ्नो पूर्ववत अडान कायम राखेको छ। हिजो बसेको सो पार्टीको केन्द्रीय समिति संसदीय दलको संयुक्त बैठकले गृह मन्त्रालय नपाए सरकारमा नजाने निर्णय गरेको छ। यसैबीच यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी 7 दलीय गठबन्धनको महत्त्वपूर्ण हिस्सा बनेर सभापति रवि लामिछाने नेतृत्वमा। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धन भित्रभित्रै लगभग फुट्ने पक्का पक्की भएको छ। बालकोट हुँदै शीतल निवासबाट सिंहदरबार पुग्दा खिँदैछ भने गठबन्धन फागुन 13 मै यतिबेला राजनीतिको उथल पुथल आउन सक्ने आकलन गरिएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको चुनावमा यति बेला उथलपुथल हुने देखिएको छ। सत्तारूढ दल गठबन्धनको बैठकमा प्रचण्डले राष्ट्रिय सहमतिमा मात्रै राष्ट्रपति चयन गर्नुपर्ने अडान राखिरहेका छन्। प्रचण्ड बाहेकका नेताले 10 पुसको सहमति अनुसार नेकपा एमाले राष्ट्रपति पाउनुपर्ने दावी गरिरहेको भए पनि प्रधानमन्त्री प्रचण्डले त्यो पालना नहुने सङ्केत केपी शर्मा ओलीलाई गरिसकेपछि सत्तारूढ लगभग लगभग भत्किने पक्का पक्कीभित्र भएको देखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन भत्काउने प्रयास भइरहेको र उनले दिन नै तोकेर गठबन्धन भत्काउने बताएका छन्। सोमबार रूपन्देहीमा आयोजित कार्यक्रममा गगन कुमार थापाले भने, दिउँसो उज्यालोमा आएर गठबन्धन भत्काउने प्रयास हुन्छ, त्यो कुनै ठुलो कुरा भएन, भत्काउँछौँ उनले भनेका छन्। राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई पनि गठबन्धनमा लेनदेन नमिलेको बताउँदै अहिलेको सत्तारूढ दल गठबन्धनको निरन्तरताका लागि लेनदेन मिले मात्रै राष्ट्रपतिको चुनावसम्म गठबन्धन चल्ने उनको भनाइरहेको छ। अहिले लेनदेन मिलेको छैन, त्यो मिले गठबन्धन नै अगाडि बढ्न सक्छ, नभए त अब काङ्ग्रेसले पनि भनिरहेकै छ गठबन्धन फुट्छ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिरहेको राष्ट्रिय सहमति भने सहमतमा नेकपा एमाले अध्यक्ष केपी शर्मा नआएको खण्डमा सत्तारूढ दल गठबन्धन फुट्ने नेकपा एमालेका नेताहरूले चेतावनी दिइसकेका छन्। उनले आफ्नो पार्टीको उम्मेद्वारमा राष्ट्रिय सहमति गर्न आग्रह गरिरहेका छन्। एमालेका नेताहरूले पुस 10 को सहमति पालना नभए सत्तारूढ दल गठबन्धन नै नरहने र अप्ठ्यारोमा पर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले प्रधानमन्त्री राष्ट्रिय सहमति भनेर अन्यथा नभएको बताउँदै तर सहमति पालना हुनुपर्ने बाध्यात्मक परिस्थिति भने भएको उनको भनाइरहेको छ। अहिले जे सहमति भएको छ त्यसभन्दा फरक ढङ्गको हामी भित्र छलफल नै छैन, त्यसलाई कार्यान्वयन गर्नुपर्छ, राष्ट्रिय सहमति होस् भन्ने प्रधानमन्त्रीको सदिच्छा हो, त्यसलाई पनि अन्यथा ढङ्गले नलिई उनले बताएका छन्। नेकपा एमाले कसलाई राष्ट्रपति बनाउँछ एमाले नाम प्रस्ताव गर्ने हो उनले बताएका छन्। यसैबीच त्यसमा सत्तारूढ दलका सबैले स्वीकार गर्ने र नभए इलेक्सनमा लाने हो उनले बताएका छन्। त्यसमा हामी कायम छौँ, यो कायम रहन्छ उनले भने। प्रचण्डले उक्त सहमतिलाई लत्ताए सरकारकै अस्तित्वमा प्रश्न उठ्ने र सरकारलाई दिएको समर्थन हामीले फिर्ता लिन सक्ने पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच काठमाडौँमा चिसो बढिरहेको छ, तर राष्ट्रपतिको निर्वाचनले राजनीतिक जोड घटाउ तातिरहेको छ। यति बेला अमेरिका तथा भारतबाट उच्च स्तरको भ्रमण थपिँदो छ। 2 हप्ताभित्रमा अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड काठमाडौँ उत्रिएकै थिइन्। 2 दिन काठमाडौँ बसेर उनी फर्किएको एक हप्तामै युएसआइडीकै प्रशासक समान्त पावर काठमाडौँमा आइन्। पावर नेपाललाई 7.5 अर्ब सहयोगको घोषणा गरेर फर्किएकी छिन्। सोमबार फेरि अमेरिकाको सहायक विदेश मन्त्री अरिफ अख्तार काठमाडौँ आइपुगेकी हुन्। दर्शकबिन, उनी दक्षिण तथा मध्यम एसियाली मामिला ब्युरो हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री हुन्। भारत र दर्शक महानुभावहरू, भारत र अमेरिकाले नेपाललाई चेपुवामा पार्न खोजेको समेत देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालका राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने विदेशीहरूले चलखेल गरिरहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा सुरु भएको अनेरास्ववियुको 23औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेपालको राजनीतिमा विदेशीले गर्न खोजेको षड्यन्त्रलाई असफल पार्न अनेरास्ववियुले अग्रसरता लिनुपर्ने बताएका छन्। नेपालको राष्ट्रिय राजनीतिलाई कमजोर पार्ने विदेशीहरूले खेल खेलिरहेका छन्। त्यो खेल असफल पार्न अनेरास्ववियुका योद्धाहरू देशभक्त योद्धाहरूका रूपमा राष्ट्रिय राजनीतिमा अगाडि आउन जरुरी छ। पोखरेलले स्वाधीनता र स्वाभिमान जोगाउन केपी शर्मा ओलीले चाल्ने कदममा सहकार्य गर्न समेत आग्रह गरेका छन्। महासचिव पोखरेलले नेपाली राजनीतिमा तीन प्रकारका चुनौती रहेको भन्दै ती समस्यामध्ये एक मसानघाटमा पुगिसकेको समान्ती प्रेतलाई जगाउने षड्यन्त्र भइरहेको बताएका छन्। आज जुन नेपाली समाज प्रकारका समस्याहरू छन् त्यो समस्याको जगबाट मसानघाटमा पुगिसकेको समान्ती प्रेतलाई फेरि बिउताउने प्रयत्न भइरहेको छ। त्यसको खबरदारी गर्ने क्रम आजको अनेरास्ववियुले गरिसक्नुपर्छ पोखरेलको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र जोखिममा पर्ने झलनाथ खनालले बताएका छन्।
दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रपतिको निर्वाचनमा सबै राजनीतिक दलले सुझबुझ तरिकाले निर्णय लिनुपर्ने बताएका छन्। धनगढीमा मङ्गलबार समाजवादी प्रेस सङ्गठन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। राष्ट्रपतिमा राजनीतिक मान्छे नै हुनुपर्ने र गैर राजनीतिक मान्छेलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने उनको बुझाइरहेको छ। नेता खनालले राष्ट्रपतिको निर्वाचन महत्त्वपूर्ण विषय भएकाले उम्मेद्वारबारे सबै राजनीतिक दलहरूले दूरदर्शिताका साथ निर्णय लिनुपर्ने।